ल्याउने भने चाहिँ मलाई बनाउनु भने क्या मैले। राजा चाहिँ भएँ भने म बोल्दिनँ फेरि। ल बोल्नु मिल्दैन, राजा त कहाँ बोल्नु मिल्छ होइन? कालो चस्मा लाउने हो, यति हो, यति हो नि। अन्त मेयर भएर पो त यहाँ काम गर्नुपर्ने हो होइन? दुनियाँसँग चाहिँ गाली पनि खान्छ, बाँच्नुपर्छ। राजा चाहिँ भयो भने म बोल्दिनँ है फेरि। बनाउने हो भने म ठिक छु, त्यसमा फिट छु जस्तो लाग्छ, अलिकति यङ पनि छु होइन, एनर्जेटिक पनि छु, गीतहरू पनि गाइहाल्छु। भन्नुको मतलब अहिलेको व्यवस्था सबैभन्दा राम्रो व्यवस्था हो।
त्यो कुनै अर्थको कुरा हो? उनीहरूले काम गरेर खानु पर्दैन? उनीहरूले काम गर्नुपर्छ कि पर्दैन? उनीहरूले श्रम गर्नु पर्दैन? उनीहरू त्यत्तिकै चाहिँ जनताको पैसामा चाहिँ दरबारमा बसेर खान पाउने संस्था राख्नुहुन्छ हामीले?
हो।
त्यो त हुँदैन नि। त्यो नहुने कुरा गरेर होइन मान्छेलाई भड्काएर त्यो गर्ने कुरा, त्यो कुरा मिलेको छैन। अब कसलाई चाहिएको छ त यो? कसलाई चाहिएको छ त भन्दाखेरि चाहिँ अहिलेको व्यवस्थाद्वारा होइन, अहिलेको व्यवस्थाद्वारा पहिला खाइपाई आएका चिजहरूलाई जसले खान पाएनन् होइन, ती मान्छेहरूलाई पुरानै दिन ल्यायो भने फेरि हाम्रो मोजमस्ती गर्ने दिन आउँथ्यो कि भन्ने केहीलाई परेको छ।
हो।
एक अर्को एक थरी मान्छेहरूलाई यो धर्मनिरपेक्षता, सबै धर्मका मान्छेले चाहिँ अधिकार पाएको, समानता अनुभूति गर्न पाएको होइन, त्यसपछि चाहिँ सबै मान्छेहरूले चाहिँ लेख्ने बोल्ने सभा सङ्गठन गर्न पाएको, अनि सबै मान्छेले चाहिँ चुनिने अधिकार पाएको र कोही पनि मान्छेको टाउको माथि चाहिँ आकाश बाहेक केही पनि नहुने, मान्छे नै नागरिकहरू नै सर्वेसर्वा हुने भएको चाहिँ केही मान्छेलाई पचेको छैन।
हो।
हो, उनीहरूलाई त्यस्तो चाहिएको छ। र अर्को चाहिँ के भयो त भने यो गणतन्त्रमा स्थापित भएका राजनैतिक पार्टीहरूले चाहिँ फेरि देशलाई ठिक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनन्, किनकि उनीहरूसँग देशलाई अगाडि बढाउने ठिक कार्यक्रम बनिरहेको छैन।
हो।
अनेक भ्रष्टाचारदेखि लिएर अनेक कुरा चाहिँ राई राई चलिरहेको छ। त्यसको निराशाले पनि मान्छेहरूलाई चाहिँ अर्को केही कुरा भयो भने हुन्थ्यो कि भनेर कतिपय युवाहरूलाई भ्रम पर्न गएको छ।
त्यो अस्तिको जमातमा पनि देखियो।
त्यो स्वत नि भ्रम पर्न गएको छ। त्यो चाहिँ किन भएको त भने कुनै पनि नयाँ राजनैतिक व्यवस्था स्थापना गरिसकेपछि त्यसलाई नयाँ पुस्तामा त्यो किन आवश्यक थियो र पुरानो व्यवस्था कति खराब किन थियो भनेर चाहिँ उसलाई सांस्कृतिक रूपमा प्रशिक्षण गर्नुपर्ने हुन्छ नि त।
हो।
त्यो प्रशिक्षण पुगेको छैन होइन, त्यो प्रशिक्षण पुगेको छैन। र बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामी जुन स्थितिमा छौँ त्यो खराब स्थितिमा छौँ भने त त्योभन्दा राम्रो स्थितिमा पो जान सङ्घर्ष गर्ने हो त, त्योभन्दा झन् खराब स्थितिमा जान सङ्घर्ष गर्ने हो त? त्यो मिल्छ त? मिल्दैन नि। तपाईँसँग मान्नुहोस् 10 रुपियाँ पैसा छ, तपाईँलाई चाहिएको छ 20 रुपियाँ भनेदेखि तपाईँ 9 रुपियाँ कमाउनुतिर जाने कि 11 रुपियाँ कमाउनुतिर जाने हो?
हो।
यो समाजमा अहिले समस्या छ भनेदेखि त यो समाजभन्दा बेटर, योभन्दा चाहिँ झन् क्रान्तिकारी समाज बनाउनेतिर पो सङ्घर्ष जानु पर्यो।
हो।
पुरानो सडे गलेको चिहान खन्नेतिर गएर कसैको प्रगति हुन्छ? हुँदैन। अब जसले फर्काउनु पर्यो भनिराखेका छन्, फर्किएपछि के हुन्छ भनेर युवाहरूले सोधिदिए हुन्थ्यो नि होइन।
हो।
रणभुल्लोमा परेर कोही जुलुसमा गएको छ भने, कसैलाई त्यस्तो लागेको छ भने उनीहरूले सोध्न पर्यो कि राज संस्था फर्कियो भने नेपालमा भूमि सुधार हुन्छ, किसानहरूले जमिन पाउँछन्? राज संस्था फर्क्यो भने 80 लाख नेपालीहरू विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन्छ, यहाँ उद्योग धन्दा खुल्छ? कसरी खुल्छ त? कार्यक्रम चाहियो नि।
हो।
कहाँबाट खुल्छ त? कार्यक्रम चाहियो नि होइन। नेपाली समाजलाई विश्व बैंक र आइएमएफ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले जसरी नवउदारवादको चक्करमा 2044 सालबाट, नोट गरियोस् यो राजतन्त्रकै कालमा 2044 सालबाट फसाएर नेपालको उद्योग धन्दा चाहिँ नष्ट हुनेतिर जो गएको छ, के राजसंस्था फर्क्यो भने आइएमएफ र विश्व बैंकको डिजाइन अनुसार नचल्ने प्रतिबद्धता छ त? छ भने पुँजी उत्पादनको उसँग योजना के छ त? त्यो त केही पनि छैन, केही पनि छैन नि।
हो।
त्यसकारण आर्थिक क्षेत्रको प्रगतिको योजना उसँग केही पनि छैन। अब नेपाली संस्कृतिको रक्षाको कुरा गर्ने हो भने यिनीहरू सबै नै राज संस्थाका मान्छेहरू सबै नै लन्डन गएर पढ्ने खालका हुन् होइन, विदेशीहरू होइन, सेन्ट जेभियर्स पढ्ने, लन्डन गएर पढ्ने होइन। अनि उहाँहरूले देशको संस्कृतिको रक्षा गरेका छ त कतै? देशमा मूर्तिहरू बेच्ने इत्यादिको आरोप पनि पत्रकारहरूले उनीहरूलाई नै लगाएको होइन नि त। त्यो मूर्ति अहिले भर्खर यो गणतन्त्रकालमा अलिअलि फिर्ता हुन थालेको छ होइन। त्यस कारणले कुनै कोणबाट पनि आर्थिक प्रगति हुने त केही पनि एजेन्डा छैन। अब सांस्कृतिक कुरा गर्ने हो भने नेपाली समाजमा 35% भन्दा बढी आदिवासी जनजातिहरू छन् होइन, 4.75% जति मुस्लिमहरू छन् होइन, 13% भन्दा बढी 14% हाराहारी दलितहरू छन् होइन र? यहाँ विविध धर्म विविध सम्प्रदायका उत्पीडित जनता छन्। अब यो राज संस्था चाहिँ हिन्दू सम्राट हुने भन्ने कुरा छ। फेरि भनेपछि एक धर्मको नीति अन्तर्गत जान नेपालका मुस्लिमहरू तयार छन् त? जान तयार छन् त? जान हुन्छ त? गएर फाइदा हुन्छ त? नेपालका बुद्धिस्टहरूले त्यसलाई मान्छन् त? मान्न हुन्छ त? यहाँ सबै धर्मका मान्छेहरू र यहाँका नास्तिकहरू पनि मिलेर बस्नुपर्ने होइन यो समाजमा? मिलेर बस्नका निम्ति चाहिँ चुलीमा बस्ने चाहिँ मान्छे चाहिँ एउटा धर्मको सम्राट बनिदिने, अनि त्यसो गरेर यहाँको युवाहरूको प्रगति हुन्छ कतै? यो त हुने कुरा होइन नि। सांस्कृतिक रूपमा पनि त्यो संस्थाले एकताबद्ध गर्दैन, त्यसले फुटाउने कुरा गर्छ, त्यसले टुक्रा टुक्रा पार्ने कुरा गर्छ। एक धर्मलाई चाहिँ सबभन्दा माथि राख्ने र अरू चाहिँ हाम्रा साना म्याना हुन्, हाम्रा छत्र छायामा बस्ने हुन् भनेर पारेपछि अरूलाई चित्त बुझ्छ? त्यो मिल्छ? समाज एकताबद्ध हुन्छ त्यहाँबाट? हुँदैन। अर्को कुरा, त्यसले खान्छ कसरी? यहाँ मान्छे चाहिँ घर चलाउन नसकेर, बुढाबुढीको उपचार गर्न नसकेर, बच्चाहरूलाई पढाउन नसकेर मान्छे चाहिँ कतार र साउदीको 40 डिग्रीभन्दा बढीको घाममा खट्नु परेको छ। अनि हामी चाहिँ कामै नगर्ने संस्थालाई बजेटमा ल्याएर लाखौँ खर्च गर्ने संस्था खडा गर्ने नेपालमा।
केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने। एक वर्षमा होइन, यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था।
बालेन र हर्क यो दुईटै हाम्रो अहिलेको यो संविधान अन्तर्गत जो लोकतान्त्रिक सिस्टम चलेको छ त्यसमा फुलेका दुईटा नयाँ फूल। त्यस कारण मैले त्यो कुरा सचेत रूपले भनेको हो, कुनै आवेगमा आएर भने नि होइन, उहाँहरूलाई प्रोत्साहित गरेर आफूतिर तान्न भने नि होइन, तानिने कुरा पनि होइन।
दुवैलाई फुल सपोर्ट।
मैले सपोर्ट गरेको हो। अब उहाँहरू चाहिँ केही चिज नयाँ गरौँ, जनताको पक्षमा गरौँ भनेर चाहिँ लाग्नु भएकै देख्छु म।